मोरङको लेटाङ नगरपालिका वडा नम्बर 7 वाराङ्गी स्थित धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्व बोकेको बराहजी मन्दिरको संरक्षण र दीर्घकालीन विकासतर्फ महत्वपूर्ण कदम चालिएको छ। लेटाङ नगरपालिकाले मन्दिरको वास्तविक जग्गा क्षेत्रफल यकिन सीमाङ्कन तथा ऐतिहासिक अभिलेखीकरणका लागि प्राविधिक सर्वेक्षण सम्पन्न गरेको छ। शुक्रबार नगर प्रमुख भूपेन्द्र कुमार लाउती प्राविधिक टोलीसहित मन्दिर परिसर पुगेर स्थलगत अनुगमन गर्नुभएको थियो। नगर प्रमुख लाउतीका अनुसार सर्वेक्षणबाट मन्दिरको वास्तविक जग्गा, सिमाना तथा अभिलेख स्पष्ट हुने भएकाले मन्दिरको सम्पत्तिको संरक्षण, व्यवस्थापन र भावी विकास योजनाले कानुनी तथा प्राविधिक आधार पाउने अपेक्षा गरिएको छ। नगर प्रमुख लाउतीले प्राविधिक प्रतिवेदन तयार भएपछि मन्दिरको आधिकारिक जग्गा क्षेत्रफल सार्वजनिक गरिने जानकारी दिनुभयो। साथै मन्दिरको नाममा रहेको जग्गाको फिल्डबुक वडा कार्यालय र अस्थायी प्रहरी चौकीमा समेत उपलब्ध गराइने बताइएको छ। यसबाट भविष्यमा अतिक्रमण, स्वामित्व विवाद तथा अनावश्यक समस्या न्यून हुने विश्वास गरिएको छ। पूर्वाधार विकासलाई पनि नगरपालिकाले प्राथमिकतामा राखेको छ। गत आर्थिक वर्षमा करिब 5 लाख रुपैयाँको लागतमा मन्दिरको आकर्षक प्रवेशद्वार निर्माण सम्पन्न भइसकेको छ। आगामी दिनमा पनि थप संरक्षण तथा पूर्वाधार विकासका योजना अघि बढाइने नगर प्रमुख लाउतीले बताउनु भएको छ। उहाँका अनुसार अन्तर्धार्मिक शान्ति पार्क सञ्चालनमा आइसकेको छ भने समला पर्यटन क्षेत्रको पहुँच मार्ग र नक्साङ्कन तथा थाम्सुली पदमार्ग निर्माणका लागि परियोजना प्रतिवेदन तयार गर्ने प्रक्रिया अघि बढाइएको हो।
बराह मन्दिर, बराह धाम, बराह क्षेत्रमा ऐतिहासिक प्राचीन महत्त्व बोकेको बराह मन्दिर क्षेत्रमा छौँ। यो चाहिँ धेरै प्राचीन मन्दिर हो, देवी देवता बसेको ठाउँ हो र धेरै पहिलेदेखि पूजाआजा हुँदै गरेको यो बराह क्षेत्र। आज हामीले चाहिँ योभन्दा अगाडि भएको कामहरू कति प्रगति भएर छ भनेर हेर्ने पनि हाम्रो उद्देश्य थियो र यो बराह मन्दिरको चाहिँ जग्गा कति हो त भनेर अहिलेसम्म टुङ्गो नलागेको विषय आज अब केही दिनभित्र यसको क्षेत्रफल कति हो, जग्गा कति हो भन्ने कुरा पनि टुङ्गो लाग्नेछ। यसको क्षेत्रफल पनि टुङ्गो लाग्नेछ, फाइल नक्सा बन्नेछ। यसमा चाहिँ जे जतिले जग्गा दान दिनुभएको छ उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, जग्गा दाताजीहरूलाई। र त्यसै अन्तर्गत हामीले चाहिँ यो गएको भर्खरै सम्पन्न भएको चालु वर्षमा हामीले यो बराह प्रवेशद्वारको प्लान बनाएका थियौँ। यो चाहिँ आर्किटेक्चर प्रयोग गरेर डिजाइन गरिएको थियो। यो चाहिँ यसको डिपिआर अलिक धेरै पैसाकै हो यो, तर हामीले सीमित स्रोत भएको हुनाले जम्मा जम्मी 5 लाख पैसा विनियोजन गरेका थियौँ। 5 लाख पैसाले यति धेरै हेर्दाखेरि यस्तो देखिन्छ जमिन भरि धेरै काम भएको छ, यहाँनिर यति धेरै काम भएको छ। त्यसको लागि हाम्रो प्राविधिक साथी सन्तोषजी, वडा अध्यक्षजी लगायत तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसमा अझै बाँकी काम छ। यसमा चाहिँ दुईवटा घन्टी लाउन बाँकी छ। यो घन्टी पनि आजैको मितिमा चाहिँ हामीलाई चाहिँ दान उपलब्ध गराउनु भएको छ। हाम्रो टिका धितालजीले एउटा घन्टी यहाँ लाउनु हुने प्रतिबद्धता जारी गर्नुभएको छ। त्यसरी नै गरेर पल्लोमा चाहिँ त्यसरी नै अरे घन्टी लाउँदाको शर्त के छ भने आफ्नो विगतमा जिजुबाजे पुर्खाहरू स्वर्गमा जानुभएको छ, यो घन्टी बज्दाखेरि पिता पुर्खाले पनि आवाज सुन्ने गरेको घन्टी लाग्नेछ। साइजको बारेमा मैले अहिले भनिनँ। यो ढोकामा चाहिँ हाम्रो विष्णु युवा लिम्बूजी, उहाँ शिक्षक नै हुनुहुन्छ, उहाँले 8 7 यहाँनिर एउटा घन्टी लाउने कुरा गर्नुभएको छ। र त्यति भइसकेपछि पनि हाम्रो यो माथि चाहिँ नि गजुर रहनेछ र गजुर मात्रै होइन, बराहको मुस्कट पनि रहनेछ। तर त्यसको लागि चाहिँ थप स्रोतहरू हामीले चाहिँ नि खोज्नुपर्नेछ, जोड्नुपर्नेछ, सबैजना लागौँ। त्यसमा पनि यस्तै दानी व्यक्तित्वहरू पाउन सकिन्छ। मुस्कट अलरेडी दान पाइयो भने लिएर हामी सेट गर्न सक्छौँ। यो कलर गरिसक्दाखेरि एक खालको बराह क्षेत्र प्रवेश गर्नलाई यसले निकै ठुलो सौन्दर्यता प्रदान गर्नेछ।
धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदालाई जोड्दै पर्यटन विकासका लागि बहुवर्षीय गुरु योजना कार्यान्वयन भइरहेको नगरपालिकाले जनाएको छ। एक शताब्दीभन्दा बढी इतिहास बोकेको बराहजी मन्दिरमा विक्रम सम्वत 1962 सालदेखि नियमित रूपमा पूजा आराधना हुँदै आएको स्थानीय ज्येष्ठ नागरिक खेमबहादुर लिम्बूको भनाइ छ।
यो बाह्र क्षेत्र यो चाहिँ सप्तकोशीको छेउ 87 चाहिँ नि क्या भन्छन् होइन, त्यो अवस्थाको यो चाहिँ मैली बहिनी अरे। यहाँ चाहिँ नि गएर अब त्यो भन्नुपर्छ भने थुप्रै हाङमा पखरी छथरमा चाहिँ नि गएर त्यो एउटा काम नगर्ने, चुलामा यस्तोरी चाहिँ बसेर आगो ताप्ने, त्यतिकै खाने, बस्दा बस्दा चुलामा ताप्ने, जति बसिन्जेल आमालाई पनि खानु पुग्यो, उसलाई पनि पुग्यो होइन। तर जब उहाँ चाहिँ के गर्नुभयो, लु आमा अब यस्तै छ भनेर भन्नुभएछ, लु मलाई बन्चरो खुकुरी खुर्पा दिनुहोस् भनेर भन्यो अरे क्या। भनेपछि दियो आमाले।
एकै दिनमा चाहिने गएर त्यत्रो लोस नै फाँडिसक्यो। अनि एकै दिनमा डढाएर एकै दिनमा चाहिने उसले जलाएर मकै रोप्यो ओरो चाहिँ त्यहाँ बालनारी के के सबै रोप्यो। अनि त्यहाँबाट ऊ अल्पियो, लो आमा खाने भने जब ऊ निक्लेर हिँड्यो उसलाई पुग्यो वर्षा दिन, अब कति वर्ष पुग्यो बनाएको कुरो आमालाई होइन। अनि त्यो अल्पेपछि अन्तिममा हामीलाई चाहिँ भन्छन् भनेका पूर्वाजुहरूले भनेको बाबुबाजेहरूले होइन, त्यसरी चाहिँ नि भन्दाखेरि यहाँ एउटा सुँगुरको रूप लिएर आइपुगेछ। अनि सुँगुरको रूप ल्याएपछि चाहिँ नि यो अनि गएर यहाँ मकै खाने बाली खाने नष्ट गर्ने गर्दाखेरि के हो भने यहाँ चुहानहरू, चुहान डम्बर बहादुरको बाबुहरू, त्यसको नाम चाहिँ मलाई आएन होइन। डम्बर चुहान चाहिँ गएर मङ्गमारेमा गएछ, उहाँहरू पनि सकिनुभयो, ध्रुवीहरू त सायद यहीँ अहिले छ होला होइन। त्यसरी चाहिँ त्यहाँ ठठायो। यहाँ त्यस्तो गरेर खजुमहरूले पनि चाहिँ उसलाई दण्ड गर्यो, खजुम परिवारमा जन्मेको मान्छे होइन। अनि त्यहाँ चाहिँ आएपछि अनि गएर त्यहाँ चाहिँ बन्दुकले हान्यो, त्यो छेड भएको एउटा मूर्ति छ होइन। अनि बन्चरेले हान्दा चाहिँ थुत्ना भाँचेको त्यहाँ छ भन्दा त्यस्तो किसिमको यहाँ आएर स्थापना 1862-63मा, 1863 अथवा 62-63मा यहाँ चाहिँ मान्नु थाल्ने कुरो। त्योभन्दा पहिले मान्नु थाल्ने यो हर्कबहादुर सुब्बा धेरै लामो गएको छैन यो, हुन त अब धेरै देखिन्छ, पूर्वाजुहरू मरिसके होइन। हरि सुब्बाको बाबु हर्कबहादुर भन्थ्यो उहाँहरू, अनि रणबहादुर मुखिया चाहिँ टोर्केको, र यहाँको हाम्रो भवानवीर महाशेर कर्णबहादुरहरू भएर, कर्णबहादुर चाहिँ अलिकति त्यो ऊ थिएन। अनि त्यस्तोरी भएर यहाँ स्थापना गरेछन् बुढाहरूले। अनि
1800।
स्थानीयवासीहरूले यसलाई माइली बाराजीका नामले पनि चिन्ने गरेका छन्। भगवान विष्णुको वराह अवतारसँग जोडिएको धार्मिक विश्वासका कारण यहाँ दर्शन गरे मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। कोशी प्रदेशकै महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा परिचित यस मन्दिरमा हरेक वर्ष कार्तिक शुक्ल एकादशीदेखि कार्तिक पूर्णिमासम्म भव्य बाराजी मेला लाग्ने गर्दछ। मेलामा कोशी प्रदेशका विभिन्न जिल्लासहित देशका अन्य भागबाट हजारौं श्रद्धालु सहभागी हुने गर्छन्। धार्मिक अनुष्ठानसँगै सांस्कृतिक कार्यक्रम, स्थानीय कला, खेलकुद, हस्तकला, कृषि उपज तथा परम्परागत खानाका परिकारले मेलालाई थप आकर्षक बनाउने गरेको छ। भौगोलिक दुर्गमता र सीमित पूर्वाधारका कारण अपेक्षित विकास हुन नसकेको यस क्षेत्रलाई अब योजनाबद्ध संरक्षण, अभिलेखीकरण र पूर्वाधार विकास मार्फत धार्मिक पर्यटनको प्रमुख गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्य नगरपालिकाले लिएको छ। प्राविधिक सर्वेक्षण सम्पन्न भएसँगै बाराजी मन्दिरको संरक्षण र पर्यटन प्रवर्धनले थप गति लिने विश्वास लिएको छ।